हेर्नु त,
यो त
अमेरिकाको मङ्गलसूत्र हो यो जेठानज्यू।
साह्रै अचम्मको मङ्गलसूत्र रहेछ जोइ साहब।
अनि अब यो भन्दा धेरै सुन चाँदी कसलाई दिन्छ जेठानज्यू भन्नु त?
हो जोइ साहब, विवाहमा यहाँभन्दा धेरै सुवर्णहरू ल्यायो भने त
अनि
चोर लाग्न सक्छन्।
ए चोर नलगाउने जेठानज्यू, यहाँ हाल्नु, आँखा लगाएर ओ जन तिम्रो नदेखाउ, आँखा लगाएर चोर दिन्छ है फेरि जेठानज्यू।
ओहो, ल
अनि जेठानज्यू अब त तपाईँ सुन चाँदी
भन्नुहोस् जोइ साहब,
अरे
पनि देख्नुभयो होइन?
यो पनि जन्ती पक्षकै होला होइन जोइ साहब?
हो हो हो, यो अघि हरा थियो भर्खरै आइपुग्यो ऊ भागिसक्यो।
ए
बाँसुरीको धुन बजाउँदै बजाउँदै कति छिटो आइसकेछु विवाह मण्डपमा।
अनि जेठानज्यू
रुक्मिणी
यसो अब यति
भन्नुहोस् जोइ साहब।
कहाँ छिन् मेरी रुक्मिणी?
भारी तपाईँ यज्ञ गराउनु भएको छ होइन, बिहेको लागि मेरो लागि यति तपाईँ खर्च गर्नु भएको छ।
अब रुक्मिणी, रुक्मिणी म आइसकेँ।
अब हेर्नु न जोइ साहब, मेरी बहिनी रुक्मिणीको विवाहमा सारा मेरा प्रजाहरू भेला भएर रुक्मिणीको विदाईको निमित्त तयारी भएर बसेका छन्।
रुक्मिणी आऊ, आऊ रुक्मिणी, आऊ रुक्मिणी आऊ। तिमीलाई हरण गर्न भनेर म आइसकेको छु, आऊ।
हो ल,
हो,
अलि छिटो गर रुक्मिणी, अलि छिटो आऊ।
त्यसो भए ढिलो नगर्नु, खुरुक्कै बिहे गरिदिइहाल्नु, मेरो जन्तीहरू भुकै बसिरहेछ।
ल तपाईँहरू यहाँ नृत्य गर्दै गर्नुहोस्, म उता कुल मन्दिरबाट पुगेर फर्किन्छु।
ए ल हामी नि त्यो ओइ पञ्चे बजा बजा ओइ बजा न है टुवाके तँलाई बजा, तँलाई फोकटमा पैसा तिरेर ल्याएको छु क्या हो, बजा छिटो हेर। ओइ नाच नाच,
ओहो, लौ न, मेरी बहिनीलाई लान्छु भनेर बाहिर शिशुपाल
ओइ नाच, ओइ टुवाके नाच नाच न, तँलाई फुर्काइदिन्छु नाच।
नृत्य गरेर बसेका छन्, तर मेरी
ल है
बहिनीलाई कृष्णले हरण गरेर लगेछ।
तँ पनि नाच आइज।
अब मैले
शिशुपाल, शिशुपाल,
ओइ
कसरी शिशुपाललाई सन्तुष्ट बनाउनु?
शिशुपाल,
के भयो, के
शिशुपाल,
अब नाचेरै बसिरहने नि, के भइसक्यो यहाँ?
यदि शिशुपाल क्रोधित भयो भने त
होइन के भन्छ है,
अनर्थ हुन्छ।
के भएन?
के लग्यो?
जे नहुनु थियो, जे नहुनु थियो त्यही भयो।
होइन यो के लग्यो रे, के लग्यो?
खालि नाचिया छ नाचिया छ एकरो लाएर
अनि आफ्नो बिहेमा त नाच्नु त अर्काको बिहेमा नाच्ने?
ल
बिहे अर्कोले गरिसक्यो बिहे।
होइन के भन्छ, कसले लग्यो?
अब
त्यो कृष्णले आएर रुक्मिणी हरण गरेर हातमा समातेर लगिसक्यो।
कसरी मैले
ओइ के भन्यो? ओइ जेठानज्यू
ए हुन लागेको जय साहब,
के भन्दैछ?
कुलदेवीको मन्दिरमा पूजा गर्दा गर्दै त्यो काले कृष्णले आएर मेरो बहिनीलाई हरण गरेर लगेछ।
ए
मैले तपाईँलाई बहिनी दिन्छु भनेर वचन दिएको थिएँ, तर त्यो काले कृष्णले छल गरेछ।
जेठानज्यू, ए भगवान, यो काले पहिला कालेलाई म छोड्छु पहिला।
मलाई
अहिले
मलाई क्षमा गर्नुहोला जय साहब।
तपाईँले क्षमा नगर्नु जेठानज्यू, मलाई ढाडी ढाडी रुखबारीलाई ओइ समायलाई
होइन जय साहब, होइन, हुन हुन लागेको जय साहब, मलाई क्षमा गर्नुहोला। होइन जय साहब, यसले हिजो मेरो बदला लिन्छ, हिजोको बदला लिन्छ।
तँलाई
एकछिन जय साहब, हिजोको पैसा तिर्छु भन्दै थियो जय साहब, मलाई क्षमा गर्नुहोला।
कसले मलाई रुखबारी ल्याउने, मलाई रुखबारी
ओहो, हेर्नु हुन लागेको जय साहब, यदि मैले मेरी बहिनी रुक्मिणीलाई फर्काएर ल्याएर तपाईँलाई दिनँ भने म यो राज्यको पानीसम्म खाँदिनँ।
मलाई रुखबारी ल्याएर छिटो लिएर आउँछ।
लौ न, ओहो भन्नुभयो शिशुपालले, लौ न।
मेरो रुखबारी कता गयो? रुखबारी कता गयो? ए हेर हेर न फेरि हाँसेर नि रुखबारी कता?
शिशुपाल, शिशुपाल, अब रोएर हुन्छ त?
के म के गर्ने त?
अब यसो रुक्मिणी जस्तै अर्की राम्री हेर्नु पर्यो नि दायाँ बायाँ।
होइन रुखबारी जस्तो कोही भेटिँदैन। यहाँ उसको हेर निधार कस्तो घुम्छ कि त्यो पटक्कै मन परेन मलाई त। कसलाई हेर्ने, कोही देख्दैन, सबैको अनुहार बाङ्गो टिङ्गो छ। कसैको नाक यत्रो ठुलो ठुलो छ, कसैको नाक यस्तो सुइलाम छ।
कसैको आँख यत्रो सानो सानो छ, कसैको आँख यत्रो ठुलो ठुलो छ। कोही मन परेन, मलाई रुक्मणी चाहियो।
अब के गर्ने त? रुक्मिणी कृष्णले उडाइहाल्यो, नाचेर बसिरहने।
यो गोटालेलाई कता खोज्ने? ओइ गोटालेले देख्यो हेर टोकी तँलाई हेरेर मलाई कति रिस उठिरहेछ। कता लिएर गयो?
हामीले देखेका छैन गोठालेलाई लाज नभएको बेहुलो।
नजिस्काइदिएर मेरो फेरि। यो त यसको दाँत नै बाङ्गो छ। या चुङ्गे बुढो तेरो दारी पुरै पाकेको छ। यससँग कसरी
शिशपाल यति सुन्दर सजिएर आएको, अब त बर्बादै भइगयो नि, रित्तै गली जाला जस्तो भयो।
के यो के गर्नेलाई के कताबाट बोलिरह?
ए शिशुपाल, अब किन पिर गर्छस्?
मलाई रुक्मणी चाहियो।
अब पिर गरेर रुक्मिणी फर्केर आउने होइन।
के गर्ने
राजाको छोरो राजकुमार भएर पनि रुन्छन्।
अनि मलाई रुक्मणी चाहियो।
अब यसरी रोएर हुँदैन शिशुपाल।
तर के गर्ने त, म कता जाने खोज्न रुक्मणीलाई? टटुवाको मतिर नआएर मलाई रिस उठिरहेको छ, फेरि भत्काइदिन्छु नि तेरो अनुहार।
अब मदेखि रिसाएर हुन्छ क्या बाबु?
तँलाई टुवाके मलाई जहाँ डिस्टर्ब गर्ने त, खोजेर लिएर आइज जा, रुक्मणीलाई खोजेर लिएर आइज जा, लिएर आइज।
किन रोएको तिमीले है? अब मैले कहाँबाट ल्याउने हो बाबु? खै मैले देखेको त छैन।
त्यो चमाउनु पर्दैन नि तेरो अगाडि यो पनि दुइटा दाँत निकालिदिए।
अब यस्तो बुढो मान्छेलाई त्यसो भन्छ है, कस्तो रहेछ?
मलाई रिस उठिरहेको छ रुक्मणीलाई कसले त हेर हिँड अब रुक्मणीलाई खोज्न हिँड। तँलाई खाने मात्रै ल हिँड, खाली खाना आएको होइन तिमीहरू त्यहाँनिर घिचिरहेकै हो।
अब कहाँ जाने होला? अब त्यो काले कृष्णले कहाँ लगेर लड्थ्यो? अब कहाँ जाने होला?
तेरो मै बोकेर तँलाई बोकेर आइज, जा बोकेर आइज।
ए शिशुपाल, शिशुपाल, अब विवाह गर्न नपाएपछि त झुन्डेर मरे पनि हुन्छ है।
के यहाँ कता झुन्डिने? यहाँ झुन्डिन्छु बरु,
ल त्यो त बलियो छैन होला, लडेर चोट लाग्ला।
म यहीँ झुन्डिन्छु।
ए शिशुपाल, कहाँ मर्न गएको भन्ने बित्तिकै मरेर हुन्छ?
के म मर्छु अनि के गर्नु त?
राजाको छोरो भएर रुने, मर्न जाने त्यो पनि हुन्छ?
म के बरु खोलामा गएर हाम फालेर मरिदिन्छु।
अब रुक्मिणी भन्दा सुन्दर स्त्रीसँग विवाह गर्नुपर्छ।
कता जान नि?
अब खोजे पो भेटिन्छ त, यहाँ रोएर बस्छस्।
कता खोज्न जाने?
ल
हेर यो दिउँसो निदाएको हेर तँलाई मलाई यति पिर भएको छ अनि तैँले चाहिँ टुवा भएर हा भएर सुतिरहेछौ।
मैले एउटा शिशुपाल, ए शिशुपाल, मैले दुईटी एकदम सुन्दर सुन्दर स्त्रीहरू देखेको छु।
के कहाँ छ बोजा?
एउटीले बोल्न सक्दिन, अर्कीले सुन्न सक्दिन।
तेरो हजुरबा त्योसँग बिहे गर्छ तर बोल्नै नसक्ने सुन्नै नसक्ने।
अब शिशुपाल,
यो मेरो दिदी रुक्मणी कता गई देखे तिमी?
अब कृष्णले उडाएर लगो, कहाँ रोएर हुन्छ त ए शिशुपाल?
त्यसलाई म भत्काइदिन्छु गोठालेलाई। मेरो रुक्मणी लिएर गयो। हेर जिब्रो निकालेको कत्रो ठुलो। मलाई रुक्मणी लिएर गयो, जिब्रो निकालेर बसिरहेछ।
त कालो भएर होला के शिशुपाल?
तेरो थुतना भुट्काइदिन्छ है फेरि।
अलिक गोरो हुने सामग्रीहरू लगाउनु छैन।
मलाई रुक्मणी चाहियो।
अब चाहियो भनेर आउँदिन हेर शिशुपाल।
म जान्छु खोलामा हाम फालेर मरिदिन्छु म।
लो अब मरे नि मर, बाँचे नि बाँच।
पगत जेठानी तपाईँले म घोप्टाएर हान्छु म। रुक्मणी भगाइदिए।